थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
बाबा ठाकुरले होइन यो गोलुको अनुहार पला भैँसीले मलाई चटक्क लाल पहिने कि छे होइन के बाल जन्मे मान्छेले त्यसरी जनावरले लाउने कुरा लाला हिँड्छन् काट्ने।
दिम चिबे, यो महला हो कि माक्स देख्दैनस्? तेरो आँखा फुटेको छ।
ए हिलोनी पल्टेलाई हिँडेको होला खुब। सलमा हिलोनीले चाहिँ चट्ट माफ्ला र सडक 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 हिँडेको देखेला, ऊ पनि माफ्लालाई हिँड्ने भयो कि होला। गाउँमा केलाई लाउनु पर्ला मास्क? धोतीको जुम्लो टुप्पीमा पुगेपछि बोलो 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 गर्दै बोल्किन्छन् मान्छे। यस्तै भएछ।
हो, तँलाई नै यहाँबाट उता पर फ्याँकिदिन्छु। अनि मैले स्टाइल पाउनको लागि, हिरोनी पल्टिनको लागि मास्क लगाएको हो? आफ्नो सुरक्षाको लागि लगाएको, स्वास्थ्यको लागि लगाएको, रोग नसरोस् भनेर लगाएको।
ए भनेपछि तँलाई त कोरोना भाइरस लागे जस्तो छ। कोरोना लाग्यो तँलाई लोक।
मलाई कोरोना भाइरस लागेको छ, कोरोना भाइरसले म ग्रस्त भएको छु, त्यही भएर अरूलाई नसरोस् भनेर मास्क लगाएको भयो।
बाबा ठाकुरले हामीले हजुरआमाले पनि पहिले 2002 सालमा चाहिँ सास रोग कि के जाति आयो भनेर यसरी लाला हिँड्नुहुन्थ्यो होला, फ्याट्टै दुई दिनमा मर्नु भएको छ।
ए त्यसरी फ्याट्टै मर्ने हजुरआमाको नाति, तँ चाहिँ मर्छस्। अब यसरी खुल्ला मास्क नलाई हिँडिस् भने तँ चाहिँ मर्छस्। गाउँभरिमा सबैभन्दा सुरुमा तै मर्छस्।
बाबा ठाकुरले कस्तो आवाज बोलेर गई, खसुलीलाई त कोरोना भाइरस पो लागेछ त, अब के गर्ने यो गाउँले हो खसुलीलाई कोरोना भाइरस लाग्यो।
ए कोरोना भाइरसको विरुद्ध त हामी आमा पनि पो लड्न सुरु गरिसक्नु भएछ त। के गर्नु हुँदैछ आमा? के भयो, बोल्नुहुन्न त? अनि के बुझेर आएको छ मुखमा फेरि छैन त? अनि के रिस उठ्दो रहेछ हौ? आमा होइन के भयो? ए मेरै घरमा बस्नु छ, उल्टै घुर्की पो लाउँछ, बाउ पो खोजिराख्दो रहेछ। निशा कहाँ गइछौ? आइ हौ निशा, निशा, ए निशा, फुलमा पानी हाल्दैछस्? अनि किन डराएको, के भयो? आमा त मसँग बोल्दै बोल्दैन त, के भएको? भात पकाएर दिनुहोस्। अनि तरकारी के को पकाइछौ? अनि के भयो? भात पकाइस्, के को तरकारी पकाइछस्? तरकारी मिठो पकाइ। अनि के भयो आज यो घरको मान्छेहरूलाई जम्मै बोल्नु पनि डराउँछन्। के हो अचम्म, भाउ खोज्ने हुँदा हुँदा नोकरले पनि भाउ खोज्न थाल्यो।
छोरीको घरमा बसेको छु, टन्न खानिदिएको छ भनेर के गर्नु, पालेकी छे भने रोगले आफ्नो आफन्त भन्दैन, आमा छोरीको नाता भन्दैन होला, सर्छ नै पक्कै। पुग्लो कुटुरो बोकेर अब हिँड्ने हो। त्यो आइसोलेसन कि के हस्पिटलको छेउछाउ खोलेको छ अरे, त्यहाँ गएर छेउछाउमा बसिन्छ। लाग्यो भने सुलित्त छिरिन्छ, निको भयो लित्त निस्किन्छ।
आमा, अनि भाइरस त हाम्रो पछि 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 आइरहेछ त, अब हामी कहाँ जाने, के गर्ने?
अब मलाई आफैलाई आपत परेको बेलामा फुर्सद छैन तँलाई म के दिउँ आइडा दिउँ भनेर। ए तेरिका,
आमा, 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 मलाई खासमा भएको चाहिँ के हो? सबैजना भाग्छन् मात्रै।
कोरोना कि भोरोना के आएको छ र हाम्रो गाउँमा?
हाल्नु पर्यो। राम राम, रोग सरो भने त बर्बाद हुन्छ।
कालीबुढी,
नछु, मलाई नछु।
तर के हो, किन आत्तिने? आज के भएको छ पनि गाउँको मान्छेहरू मलाई देख्ने बित्तिकै कोही आत्तिने, कोही तर्सिने, कोही भाग्ने, के हो?
के होइन, मेरो भर्खर बुढेसकालमा बिहा भइरहेछ, छोराछोरी जन्माएर हुर्काउला भन्ने कत्रो रहर छ। आउँछ छुनलाई, गइहाल भनेको, गइहाल।
अनि के भयो त? मैले छुँदा के हुन्छ अनि?
यसले त कस्तो नटेरेको, गइहाल भनेको, घोचिदिउँ यसैलाई, घोचिदिउँ।
उता राख।
त्यो खालको रहेछ, गइहाल भनेको।
चाहिँ के भएको छ भन्न त? यो ढुङ्गाले त के साह्रो मारिदिनु क्या?
ढुङ्गाले हानिराख्नु पर्दैन, एकछिन त यहाँ बसिराखिस् भने आफै मरिन्छ।
अनि के भएको छ र मलाई? कसले भनेको?
छिटो गइहाल न, छिटो गइहाल भनेको।
के भएको छ? के भएको छ भन्न त पहिला, भन्नु चाहिँ भन्न, भन्छस् कि भन्दैस् तेरो गाला साला
ए छोड्न, तँलाई कोरोना भाइरस लागेको छ अरे।
कोरोना भाइरस लागेको छ अरे मलाई?
अँ अँ।
कसले भनेको?
बाबा ठाकुरले होइन, मुखा लाउने मुखाडी त कहीँ पनि पाइँदैन। त्यसले 5 रुपियाँमा पाइने त्यो महला चाहिँ 100 रुपियाँ पर्न थाल्यो। त्यही पनि पाइए त हुन्थ्यो नि, मलिकै पाइँदैन, सबै लुकाला मलेछ नि। त्यसले कहीँ बन्द भयो भने पनि 100 रुपियाँ पर्छ एउटा चाउचाउ जाबलाई। नेपालीहरूको बुद्धि कहिल्यै आएन। त्यसले अब केले काम चलाउनु त नाना? त्यसले गालो भयो त बाबा ठाकुरले। यो मन्दीका बेलामा त काम चलाउ त गर्नु पर्यो नि त, ठिक पनि हुन्छ कि हुँदैन। मान्छेले त देख्ने हुन् कि, यता कानलाई पनि टिक्का हुनेला छ। कताबाट हो यो फेरि? थेत्तेलिका, यो चाहिँ पो काइदाला छ त। अब लु आइज त कोलोना भाइलाई, कसले देख्यो भने अहिले।
गएछ हौ। होइन हौ पिन्चु,
के भयो मेरी बाबा भुन्टु?
मैले यहाँ एउटा कपडा सुकाएको थिएँ नि, कपडै छैन त यहाँ, कहाँ गएछ?
अनि सबै कपडा छ त, अनि मैले धोएको यी सबै कपडा त हो नि।
त्यो रातोकै रातो
रातो, अरे सबै धोएको थिएँ, रातो पनि धोएको थिएँ मैले। के भयो त?
छैन त, यहीँ सुकाएको थियो त। अनि
छैन। कसले चोरेर लगेछ त? र भुन्टु, अब पुलिसलाई रिपोर्ट गर्नुपर्छ होइन?
यति सानो कुरामा पनि कहाँ पुलिस रिपोर्ट गर्न जानु हौ?
हेत्तेरी भुन्टु, सानो कुरा नभन्नु न, कति अमूल्य चिज पो हो त त्यो त। हिँड छिटो, पुलिसलाई रिपोर्ट गर्नुपर्छ ल।
मुखाले के भयो तिमीलाई मरे मरे हाँसिरहेछौ त?
छैन पर्छ। अब मैले हेर्नुहोस् है, यो 40 वर्षको भइसक्यो जागिर खायो कि मैले यस्तो खालको चोर चाहिँ मैले आएछ यो टोलको परेको कारणले कहिले पनि सुनेको छुइनँ।
के चोरेछ त त्यस्तो?
काने त ल्याउनु न। ए सरी सर, सरी सरी,
मर्यौ। ल भन,
चोरे त क्या
यो चोरलाई त नि म त्यसका भुत्ला कसरी उखेल्नु पर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। हेर बुढा, त्यसरी अर्काको भित्री वस्त्र चोर्नेलाई म कसरी नाङ्गेजार पार्छु अब तिमी हेर्दै गर। ल हिँड जाउँ।
हुन्छ साहब।
ओइ ओइ, किन भागेको?
छेउमा आए त रोग सारुला भन्थ्यो होला। सबै गाउँले भनेको तिमीलाई कोइरा लागि कोरोना भाइरस सरेको छ अरे। म त छेउमा आउँदिनँ। हामी त भर्खर बिहा गरेको नभए दुला दुलै, एउटा छोराछोरी नपाइकन म त मर्न चाहन्न, अब हुँदैन।
कसले भन्यो छैन लागेको छैन?
छेउमा नभए नभए हामीले रोग सार्छ, यो कोइराला भाइरस त हुँदैन।
होइन ओइ पिन्चे, सुन न सुन, पोख्न होइन क्या मलाई लागेको होइन।
हो, यही हो।
ओइ ओइ ओइ, त्यो खोल, छिटो खोल।
बाबा ठाकुरले के को खोल्छु यहाँ अहिले भाइलाई छिरेर मलाई दाइलास बनाइदियो भने कति खोल्दिनँ।
खोल्दैनस्? पख, मैले पुलिस रिपोर्ट गरेको छु, तँलाई पुलिसले आएर समाएर लिएर जान्छ, त्यो तुरुन्तै खोलिहाल छिटो।
बाबा ठाकुरले यति नाचेको जातिको पनि कस्तो पुलिस रिपोर्ट गर्नु बोलेको नि नालन। म त्यसले बुढीलाई किनेर दिइहाल्थेँ नि, के को पुलिस रिपोर्ट गर्नु।
तैँले किनिदिएको मेरो बुढी लाउँछ नि, कुरो ठुलो गर्छस्, त्यो खुरुका खोल्दै खोल्दैनस्।
बाबा ठाकुरले बोल्नु म यहाँ मर्छु तर म खोल्दिनँ। त्यस्ता पुलिस सुलिसलाई जेसुकैलाई खबर गरे पनि मलाई मतलब छैन। ज्यानभन्दा ठुलो कुरो अरू केही होइन यो संसारमा। यो त मरि गए पनि म खोल्दिनँ।
ए बाबा कालो यो भाग तँलाई, भाग छिटो भाग, उताउले खेलाउँदैछ।
के गर्छ?
ओह्राली लागेको हरिणको चाल भो बाचुन्जेलसम्म पनि मरि।
सरी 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 हजुर, सरी सरी, सरी हजुर।
माया लाग्छ दिउँ कि क्या मर्ने गरी, कसैको नभएको ताउलो उखर माउलो कसैले नपाएको सास्नी भेटिसस् तैँले। राम्रै बोकी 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 हिँड्नुपर्ने, फोहोर लाग्छ जस्तो गरेर। राम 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 राम। नाटक पनि कति साह्रो आएको यो संसारमा मान्छेलाई, यसलाई जतिको नाटक त कसैलाई पनि आएन। माया लाग्छ।
होइन बोके साहब, मैले बल्ल बल्ल यति माया गरेर मेरो बाबा भुन्टु पाएको, अनि बोकेर हिँड्दिनँ त। तिम्रो त कर्म पनि हुनु पर्यो नि बोकेलाई। तिम्रो बुढी यत्रो ढाडे ढोक्सी चाहिँ बोक्न सक्नु पर्यो नि। मेरो यति माया गर्ने छोरी त मेरो सानो बाबु बाबा
आमै कसैको नभएको छोरी त तेरै मात्रै यो संसारमा कसैका छैनन् श्रीमती, तेरै मात्रै, सबैका श्रीमती मरे तेरै मात्रै बाँची, त्यही भएर बोकी बोकी हिँड, बोकी बोकी। कहिलेसम्म रहेछ तेरो यो नाटक हेर्छु म पनि यो टोड्का परेका आँखाले यही गाउँमा बसेर। अब तँलाई बाँच्नै छैन, अब तँलाई बाँच्न भए पो मास्क सास लाएर यसरी हिँड्थिस्। गाउँभरि कोरोना के अरे त्यो भाइरस छिरेर मान्छेको ज्यानै गइसक्यो, कति मान्छे मरिसक्यो अन्तर्राष्ट्रिय स्तरमा। यसलाई के थाहा? कमसेकम मेरो घरमा बसेको भए एउटा मास्क त दिन्थेँ, कमसेकम ज्यान त बच्थ्यो। ले ले ले,
माया लाग्छ। होइन बोके साहब, यो मायाको संसारको अगाडि नि त्यो कोरोना हो कि कोइराला भाइरसको केही काम लाग्दैन, सबै सकिन्छ है कालो भुन्टु।
माया लाग्छ। हेरौँला नि त तेरो यो स्वास्नीलाई कतिन्जेल यसरी बोकी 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 पाल्दो रहेछस्।
होइन बोके, मेरो कालो मेरो श्रीमतीलाई यो मेरो हत्केलामा राखेर पालेर देखाउँछु, तिमीलाई के ठाने छ भौ? अनि नि बोके एउटा कुरा भनौँ,
भन त के हो,
तिमीलाई यो हरियो मास्क लगाएको सुहाएकै छैन।
यो सुहाउनको लागि लगाएको हो त?
तिमी त बोके नाम पनि अनि त्यसै 7 वर्ष पालेको गन्धे बोके जस्तो देखाउँछ।
माया लाग्छ। दिउँ कि क्या हो, जे पाए त्यही नबोल्ने। कुरोको के काम ल्याएको त त्यही कामले गयो।
जान्छु जान्छु, तिमीलाई सिकाउनु पर्दैन बोके साउ।
लैजा लैजा लैजा, तेरो काहीँ नभएको स्वास्नी बोकेर लैजा, छिटो लैजा, मेरो अगाडि नबस्ने फेरि दिन्छु। माया लाग्छ।
होइन मेरो कालु, अब चिन्ता नगर, हामीले प्रहरीलाई रिपोर्ट दिइहाल्यौँ। अब प्रहरीले सबै छानबिन गरेर पत्ता लगाउँछन् त्यो तिम्रो हराएको सामान।
होइन हौ पिन्चु हजुर, एकछिन न, मलाई भयो क्या।
मलाई भएकै छैन नि त कालु।
अनि तपाईँलाई कहाँ हुन्छ त? मलाई भयो भने।
हत्तेरिका, म चाहिँ तिमीलाई बोक्दा कति आनन्द भइरहेछ, कता हुनु हो, मलाई त भएकै छैन।
उतार्नु न, कस्तो कुरै बुझ्नुहुन्न, उतार्नु न।
उतार्नु
मलाई भयो भने।
खोइ के भन्छ नि भन्छ नि, म त कुरै बुझ्दिनँ, के भयो?
कहाँ ल्याउनु त यता?
होइन, 9 महिनामा बच्चा पाउला भनेको थियो, 1 महिना पर सरी गयो नि।
मलाई गएर त्यो सामान ल्याइदिनु न, लजाउनु त हुन्न नि।
अब तिम्रो मैले सबै कपडा धुने मै हुँ, अनि अब के को लगाउनु, म लिएर आउँछु त्यसो भए, तिमी बस है मेरो बाला बच्छु ल।
हुन्छ।
अब बजारभरि मास्कको सर्टेज छ, अब यही डाइपर लाएर भए पनि ज्यान त जोगाउनै पर्यो। अब लु, अब छिर त यो कहाँबाट छिर्दो यो करिना म पनि हेर्छु। औ यस्तो लड्ने गरेको जाँड खाएको थिइनँ र हौ मैले। जुठो खुवाएँ क्या आज।
सरी सरी जडे दाइ, मैले ठोकाएको।
उठ, अलिकति उठ।
ल ल ल,
है तँलाई चाहिँ मर्नसँग अलिकति डर लाग्दैन? गाउँभरि करिना भाइरस छिरेर छ्यास छ्यास्ती छ। खै मास्क?
होइन हौ जडे दाइ, अरू सबै कुरामा चाहिँ सुरक्षा अपनाइरहेको छु कि बजारमा कतै यो मास्क भन्ने चिज चाहिँ कतै पनि पाएन। के गर्नु त?
यो आफूसँग जे छ त्यहीले गर्ने। म हेर्दै डाइफर लगाएको छुइनँ। यो के हो यो?
यो मेरो कालुलाई बुन्टुलाई भयो क्या यो।
यही यो खोल, यो यही लाउने हो। आफूसित जे छ त्यसैले काम चलाउने,
आमा यो यहाँ मुखमा लाउने आफै के भन्छ जडिया?
लाउने यहाँ यो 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 लाउने। ज्यानभन्दा ठुलो कुरो अरू केही होइन, बुझिस्?
लाउनै पर्ने अब ज्यानभन्दा ठुलो कुरो त।
यो पनि कस्तो चाहिँ प्याक गरेको रहेछ। आशा मलाई आउँदै जाँदै छ यहाँ र अब यहाँ यसलाई मुख
आफै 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 आमै को त यो मुखमा लाउने त
होइन, के साह्रो सास फेरेको हौ।
होइन, यो मुखमा लाउने त होइन त।
यो लाउने नै यसरी हो ल। अब
को त अडिँदैन त।
अडिन्छ हो, खै न हो, खै खै यो यसरी ल। अनि यो कम्पनी नै खराब पऱ्यो के हो?
डुप्लिकेट पऱ्यो क्या हो।
डुप्लिकेट होइन, यो अलग लाग्छ हौ। यो अलि यसो अन्त यसो गर हो, यो मलाई अलिकति भारी भइरहेछ कि तँ यो लगा, मलाई यो चाहिँ मैले के
होइन, मैले यो लागेको छु, यो किन लाउनु?
तेरो बुढीलाई हेर्दै नि त लगेर।
ए हस्, यो मेरो पछि बच्चा भएपछि बच्चालाई काम लाग्छ कि, यो बच्चालाई दिनु है।
अँ हुन्छ लु, बच्चालाई दियो भने हुन्छ।
ए यो लाउने उता त्यसो फुकालो नि त।
ल म यो लगाउँछु।
हस्, लगाएर जाऊ है।
होइन, अब ज्यान बचाउनु अनेक गर्नुपर्छ, के गर्नु, यस्तै छ। अब करिना भाइरस आइतको कहाँबाट आयो? सजिलो त यही हो कि के हो? ल त्यो भए बाँचिन्छ नि त हौ।
अनि कहाँ जानुभएछ?
होइन बुन्टु, म आइपुगेँ त, लाउ।
होइन हौ पिन्टु हजुर, यो के गर्नुभएको तपाईँले?
होइन मेरो बुन्टु बाबा, गाउँमा कोइराला भाइरस छिरेको छ अरे क्या हो, त्यसबाट बच्नलाई बजारमा कहीँ पनि मास्क पाएन, अनि के गर्नु त, यही लाएर हिँडेको नि। अब तिमी पनि हेर, यो कोइराला भाइरसबाट बच्नुपर्छ, यो ड्राई फ्रुट लगाऊ ल।
टाउको दुखेको दबाई नाइटामा लगाई भनेको यही हो।
त्यसो नभन न, हेर ज्यान त बचाउनु पर्छ।
होइन, म लाउँदिनँ, पछि हाम्रो बच्चालाई दिनुपर्छ यो।
बच्चालाई फेरि फेरि के होला न, लगाऊ लगाऊ, तिमीले ज्यान त बचाउनु पर्छ ल।
होइन, म लगाउँदिनँ क्या।
ए लगाउ न लगाऊ, गरेको नि भाइरस सर नि बनाउँछ। लाउ लाउ, मेरो कालो बाबा आयो। ल हेरौँ त अब कसरी छिर्दो रहेछ हामीलाई, कोइराला हो कि कोरोना भाइरस हो?
ओ चढिया, यता जा।
हजुर सर,
अनि यसरी डङडङ्ती गनाउने भएर कहाँ हिँडेको त?
अब यसो गाउँ घुमेको पनि हो सर।
अनि यो अनुहार चाहिँ के लाग्यो?
यो मास्क लगाएको
अनि तँलाई यस्तो पनि हुन्छ त मास्क?
सरहरूलाई थाहा छैन, कोरोना भाइरस छिरेको छ गाउँमा, गाउँमा नेपालमै छिरेको छ भनेर भन्छ नि, त्यही भएर लगाइदिएँ
फुक्क तेरो बुद्धि। अनि मास्क यस्तो हुन्छ त? यस्तो पो हुन्छ त मास्क?
हो। अब बजार गएको मास्कको सर्टेज, आफूसित जे छ त्यही लाएर हिँड्यो, ज्यानभन्दा ठुलो त होइन नि।
फुक्क तेरो बुद्धि। अनि कसले भन त अनि यस्तो यो हुँदै नहुने खबर कसले सुनायो तँलाई हो, यो कोरोना भाइरस छिरेछ भनेर?
त्यो गाउँमा त त्यो चिबेले सुनाएको हो। अब कहाँबाट आयो, चाइनाबाट आयो भन्छ, इन्डियाबाट आयो भन्छ, के
अनि यो मास्क लाएर मात्रै हुन्छ त? यसो खानपानमा ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दिनु पर्यो, अनि पो हुन्छ त, होइन?
भर्खर नुहाएर आएको सर।
थुक्क तेरो त यो अनुहार हेर्दा नि ल यो मास्क लिएर जा, अबदेखि यो हावाको पछाडि नलाग, बुझिस्?
यो लाउने,
के हो साहब फेरि यस्तो यो?
ए बुढा जा।
यो लाउने हो।
तिमी म
साहब कहाँ पठाएको त्यसलाई फेरि? यता ओइ जाने है, जा जा जा।
हजुर सर,
साहब
यहाँ फेरि बोलेको भने किन बोल?
हो साहब, अहिलेको कुरालाई सोधिहेर्नु त।
ए यसलाई सोध्नु पो थियो त नि, यता त।
राम राम राम, यस्तो लाजो मर्दो कुरो म जान्दिनँ साहब, के गरी मिलाउने आफै मिलाउनु, म चाहिँ हिँडेँ।
साहब यो गाउँमा कस्तो कस्तो चोर हुन्छन् होला हेर्नु त। अब मान्छेलाई सोध्न पनि हामी आफैलाई लाज पर्दो हुनु भइसक्यो यहाँ।
त्यही त भने बुढा।
कतिजना सोधेर सक्नु हौ?
बाबा ठाकुरले लु त सर एउटा मास्क मलाई दिनु पर्यो। हत्तेलिका ऊ पर बाटोमा आउँदै थिएँ, यो फ्याट्टै भेटाएर लगाएको। यो फर्म र रडले गर्दाखेरि मेरो मुख र यो नाक पिल्छेर मर्ने बेला भयो। उल्टै बिरामी उला जस्तो भयो। लु दिउँ त। हत्तेली
ए तँलाई मास्क चाहिँ होइन, अब तैँले लात भेट्छस्। यस्तो अर्काको यो भित्री वस्त्र चोडेर तँ भाग्ने, आज त अब मरिस् होइन त बुढा?
बाबा ठाकुरले यो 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 मैले मात्रै होला लाएको, उता हेर्नु त, उताले पनि त लाएको छ।
हान्नुपर्छ यसलाई। खोइ ए पक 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 पक, हे तेरिका, यो लैजा न हौ, जसको त्यसलाई पुऱ्याइदे।
हे तेरिका हो।
छुट्यापछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने।
साहब यो अघि त पिन्चेले भन्थ्यो नि, त्यसको यही होला है, यो चाहिँ पुऱ्याइदिनु ल, तपाईँको जिम्मा ल।
मर्यौ।
माया लाग्छ। यसरी घरैभित्र रोगी पालेर बसेपछि कति दिनसम्म टेन्सन लिएर बस्ने हो हामी? त्यो रोगले त आज नभए भोलि जसरी पनि हामीलाई सखाबै पार्छ, गाउँै सखा पारेर लान्छ। बोल्ने चाहिँ को यो विषयमा?
होइन बोके साहब, मैले मेरो भुन्टु बाबाले त कोठाभित्र हावा नपस्ने गरी थुनेर पो आएको छु त।
अब यिनको छोरीलाई रोग लागेको छ, गाउँबाट निकाल्नलाई त यिनले नै बोल्नु पर्यो नि त, के बोल्थिन् होला र?
किन बोल्दिनँ? रोग त रोगै हो नि, आमा छोरी भनेर हुन्छ, मलाई पनि त लागिहाल्छ, तर बोलाउने चाहिँ कसले नि?
म जान्छु, म बोलाउन।
निशा, कोरोना भाइरस सर्छ भनेर मास्क लगाउँदा त साह्रै अस्पट भयो, तिमीलाई पनि साह्रै सुहाएन। खोला त बाबा एकचोटि हेरौँ,
कहाँ सुहाउनको लागि लगाएको हो त अनि?
खोला न खोला।
बाहिर सर भने
ए बाबा, कोरोना भाइरस कहाँ सर्छ? सरे पनि तिमी र मलाई सर्ने हो, मरे पनि एकैचोटि मरौँला नि त, के को टेन्सन हो। खोला, कस्तो हेर्न मन लागेको छ खर्च गरेर खै।
खोल्नु।
आहा, यति राम्री छिन्, यति चरक्क परेकी छिन्, राम्रैको एउटा थासले कोरोना भाइरस भित्राएर सबै अनुहारै छोपेर बिगारिदिन्छ। सुन न, म नि तिमीलाई माया गर्छु खर्च गरेर।
नजिस्किनु न हौ, कस्तो जिस्किनुहुन्छ लाजै बेगर।
कताको लाज हुन्छ त हौ? अब सधैँभरि मैले गुमराह राख्नु यो कुरो, म साँच्चै मनदेखि माया गर्छु तिमीलाई।
अनि कस्तो त हजुर एउटा बिहा गरेको मान्छे यति राम्रै श्रीमती हुनुहुन्छ, त्यस्तो भन्नु लाज हुँदैन मलाई?
लगेर होइन, बिहा गरेको मान्छेको माया होइन, बिहा गरेको मान्छेलाई मन हुँदैन। बिहा गरियो त के भयो, अहिले माया तिमीसँग बस्नु खर्च गरेर।
त्यस्तो नभन्नु।
हेर, कृष्णको श्रीमती को थिइन्?
रुक्मणी।
तर अहिले पूजा त राधा र कृष्णको गर्छन् नि, उनीहरूले त बिहा गरेका थिएनन् खर्च गरेर। त्यसै पनि सानैदेखि तेरो बेहोरा त ठ्याक्कै कृष्णकै जस्तो छ भनेर मेरो आमाले भन्नुहुन्थ्यो मलाई। अब त्यो थसुली थास कोरोना भाइरसले स्याट्टै मरि नै हाल्छ।
कम्तीमा भक्तहरूले पूजा नगरे पनि राधा र कृष्णको जस्तो अमर माया त हुन्छ नि, अमर जोडी त हुन्छ नि तिम्रो र मेरो। कस्तो कुरो गर्छिन् हौ,
के भएर दोबाटे हजुर?
मान्दै मान्दैन यार बे गर्नु।
ए हो, को मानिँदैन रे दोबाटे?
होइन, कोरोना भाइरसको छोपो छोपो corona virus, Corona corona corona
Corona virus? ए म आउँदा चाहिँ कोरोना भाइरस, उता उता चाहिँ के भाइरस?
होइन, सर्नु हुँदैन, कोरोना भाइरस लाग्यो भने बिग्रिन्छ कुरो, बाँच्नुपर्छ भन्ने कुरो हो कोरोना।
अलिक पर बस्नु,
राधा र कृष्णलाई पनि कोरोना भाइरस थियो अरे।
अलिक पर सर्नु न।
खै त्यो त अब थाहा छैन, पुराणमा सुन्नुपर्छ, पण्डितलाई भेट्नुपर्छ।
पण्डितलाई भेट्नुपर्छ, अहिले नै भेटिहालौँ न ल, अहिले नै भेटिहालौँ न ल।
अँ
निशा भाइरस सर्छ तँलाई नकचरी, लाज हुँदैन?
सर्छ भाइरस सर्छ। आया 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 छोड, यो लाउनु न, भाइरस सर्छ।
कतिचोटि भन्नु भाइरस सर्छ होइन? तँ मेरो बुढासँग चाहिँ सरी नै सक्छस्, तँ सल्किनै सक्छस्, तँलाई म यति भनेको कतिचोटि भन्नु, कतिचोटि भन्नु, तिमीहरूको मलाई अस्तिदेखि नै शङ्का लाग्दै थियो।
मैले केही पनि गरेको छुइनँ दिजु।
ए थसुल्ली, बाहिर मुन्टी यहाँ।
कुटेको जस्तो चाहिँ नगर ल। आइज बोके साउले बोलायो नरु। के भयो अरे?
के भयो अरे? होइन, तँलाई कोरोना भाइरस लागेको छ अरे। हामी सारा गाउँले चिन्तित भएका छौँ। तेरा कारणले गर्दाखेरि हामी अकालमा ज्यान गुमाउन चाहन्नौँ। के कुरो हो सत्य सत्य तेरो आमाको अगाडि यहाँ भन्।
हेत्तेरिका, मलाई कोरोना भाइरस लागेको छैन, के भएको तिमीहरू?
किन लागेको छैन हो? तेरी आमा साँच्ची छन्, तँदेखिकै तेरी आमा भागेर गाउँभरि कुदिरहेकी छे। अब कसरी रोगबाट बच्नु भनेर तेरी आमालाई नै सोध्न।
होइन थसुली, तिम्रो कारणले आज मैले यो प्याज लाएर हिँड्नु परेको छ। ठ्याक मास्क सबै सिद्धियो अरे। तिमी भाइरस रोगी रहेछौ, तिमी यो गाउँ छोडेर गइहाल छिटो।
त्यही त, तपाईँलाई रोग लागेकै हो। दोबाटेहरूसँग बसेको देख्दा पनि कस्तो रिस गर्नुहुन्छ, म मरिहाल्छु कि अनि योसँग बिहे गर्छ भनेर होला। रोग लागेकै त हो त अनि।
लु भन्, के हो सत्य कुरो भन्।
ल भन, सत्य कुरा भन्, सत्य कुरा भन्।
जगटा छर्छु नि, के को सत्य कुरो? हेत्तेरिका, मलाई लागेको छैन। अघि कति तल भनेको होइन, मलाई रोग लागेको छैन भनेर।
किन लागेको छैन अरे?
त्यही त, रोग लागेलाई ढाँट्ने
लागेको छ, मलाई रोग लागेको छ, लागेको छ भनेर बुढी बुढी उफ्रिँदै थिइस् अरे त।
आमा हो है रहेछ नि।
हो त नि, यसलाई लागेको छ अरे क्या।
उसकै आमाले स्वयं तँलाई
तेरी आमाले नै
आमाले
लागेको छ
भनेको तँलाई रोग
भन्नुहुन्छ।
भन्दैछ।
लागेको छ अरे भनेर।
अब हाम्रो अगाडि त आँखा छल्ने
तैँले अब यो गाउँबाट निस्केर जानुपर्छ, गाउँमा बस्न पाउँदिन।
होइन भने गलत्याएर निकाल्छु। टाउको ठटाएर हुँदैन, सही कुरो के हो यहाँ खुरुक्क भन्।
हुँदैन, सही कुरो भन्।
भरे हामीलाई पनि च्याप्पै सरेर मऱ्यौँ
अरे यार,
एकछिन,
भने।
मलाई रोग लागेको छ कि छैन भनेर म आफैलाई थाहा हुन्छ कि म भन्दा बढी तिमीहरूलाई आमालाई थाहा हुन्छ?
रोग लागेको मान्छेले मलाई रोग लागेको छ भन्छ।
हामीले सुनेको कुरो त्यही हो।
तेरो मुख उता लैजा, यहाँ सास आउँछ यता। रोग लागेको छ भन्छ, अघिदेखि भने भने गर्दैछु।
हामीले सुनेकै कुरो यही हो त। तँलाई रोग नलागेको चिबेले
अरे कसले भन्यो मलाई लागेको छ भनेर चाहिँ?
तेरो आमाले भनेको छ त।
भनेको, चिबेले।
ए चिबेले, त्यो चिबेले भनेको
चिबेले भनेको भने गाउँभरि कुदेको घर घरमा बसेर भनिरहेछ सबैले मास्क लाउनु। अहिले यहाँ मास्क र पारामा
तेरो पहिला चिबेसँग डिल गर्छु अनि आएर तँलाई जगटा छर्छु, तँलाई सफाइ गर्नुपर्छ।
तेरो जग्गा त हामी चाहिँ छर्दिनौँ।
पहिला तिम्रै आमाको छरे भइगयो नि, किन हाम्रो छर्नु महारानी?
जुन गोरुको सुन,
चिबे
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे
मेरो बिचरा कानलाई त कोठामा माया लाग्छ। अकालमा कसले ज्यान गुमाउन चाहन्छ?
हो त। अनि यसलाई त गाउँबाट निकाल्नै पर्छ।
निकाल्नु पर्छ।
मलाई के लाग्यो अरे चिबे?
कोरोना भाइरस लाग्यो उता फल्की त।
कोरोना भाइरस कसले भनेको?
कोरोना तैँले आफै भनेको कोरोना भाइरस लाग्यो तँलाई।
ए लो, कोरोना भाइरस लाग्यो भनेर मैले आफै कोरोना भाइरस लाग्यो भनेर कहिले भने?
अघि बिहान
मैले कोरोना भाइरस नेपाल भित्रिसकेको छ, त्यो आफूलाई सङ्क्रमण हुनुभन्दा अघि नै हामीले होसियारी अपनाउनु पर्छ भनेर जनचेतना फैल्याउनु पनि र आफू पनि सुरक्षित हुनुको लागि मास्क लगाएर आएर तँलाई पनि सिकाउँदै गर्दाखेरि के के भनिस् भनिस् तैँले, के के भनिस् भनिस्, टर्क त्यस्तो भएर मैले लागेको छ भनेर भनेको।
अनि लागेको छ भनेपछि मैले सबैलाई सचेत गराउनलाई थसिलीलाई लागेको छ भनेर सबै बचाउन खोज्दा चाहिँ मैले के बिलाएँ? मलाई यसरी समाउनु पर्छ।
कोरोना भाइरस लागेको भए म यसरी तँलाई कुद्दै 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 के भन्छ खेदाउनु सक्ने हुन्थे? म त बिरामी भएर ओछ्यान परिसक्थ्यो, हस्पिटल लगिसक्नु पर्थ्यो मलाई। कोरोना भाइरस भनेको जसरी सामाजिक सञ्जालतिर मान्छेहरूले भन्छन् नि, हल्ला फिजाएका छन् नि, त्यस्तो डरलाग्दो होइन अरे। ए सामाजिक विकास मन्त्रालयले भनिसकेको छ।
कोरोना भाइरस भनेको 80% मान्छेलाई सामान्य रुगाखोकी जस्तो हुन्छ अरे, बुझेस् नि? त्यसमा 20% मान्छेलाई चाहिँ अलि बढी सङ्क्रमण देखिन्छ अरे। त्यो मध्ये ज्यानै जान सक्ने खतरा अर्थात् ज्यानै जाने मृत्यु नै हुने भनेको 2% मात्रै अरे, दुईलाई मात्रै।
दुईलाई मात्रै मलिँदैन।
त्यसमा पनि एकदम धेरै दीर्घरोगी, वृद्धा, बुढाबुढी अनि मधुमेह, दमको रोगीलाई मात्रै हो, श्वास प्रश्वासमा एकदम समस्या भएर, बुझेस् नि? अनि मलाई भएको रहेछ त।
भएको लछ त बिहान त भएकै छ भनेको थियो, लैन लछ।
यसरी हावामा नभएको कुरा त्यत्तिकै फैल्याउँदा गाउँका समाजका मान्छेहरूलाई कति धेरै मेन्टली टर्चर हुन्छ, कति धेरै विचलित हुन्छन्, कति नराम्रो काम गरेको रहेछस् अहिलेसम्म तैँले। हाँ,
राम्रो काम गर्दा पनि यसरी फन्दामा आफै पलिन्छ।
लाम्रो काम गर्दा होइन, सङ्क्रमण परेको व्यक्तिसँग हामी सँगै यसरी सर्न सक्छौँ हुँदाखेरि, त्यही भएर रोग लाग्नुभन्दा अगाडि होसियारी अपनाउनु पर्छ, बुझिस् नि? पशु पन्छीबाट अलिक टाढै रहने, प्रशस्त तातो पानी पिउने, सागसब्जीहरू धोएर खाने, सरसफाइमा ध्यान दिने, यी सबै कुरा गरियो भने, यसरी भिडभाडतिर जाँदा मास्क लगाएर हिँड्यो भने, एकदम होसियारी भइयो भने चाहिँ रोग लाग्दैन, लाग्दैन।
लाग्दैन, लाग्यो भने फ्याट्टै मलिन्छ नि त।
बुझिस् नि? मरिन्छ भने त मैले 20% मात्रै मर्छन् भनिरहेको छु, 2% मात्रै भनिरहेको छु, 20%लाई साह्रो पर्छ भनिरहेको छु। दिन्छु नि, जति पढाए पनि नबुझ्नु।
कुलो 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 बुझेँ, कुलो बुझेँ, कुलो बुझेँ।
कुले बुझिस्? अब गाउँ गाउँमा गएर मान्छेहरूलाई थसुरिएर लागेको रहेन रहेछ, यस्तो यस्तो गर्नु पर्दो रहेछ भनेर सिकाउँछस् कि सिकाउँदैनस्?
सिकाउँछु सिकाउँछु सिकाउँछु।
सिकाउँछस्? ल,
यो छोडौँ, कति मरेको मान्छे, के बाल जन्मिया मान्छे होला नि नालन।
शनिबार
म पनि शनिबारै जन्मेको है। म गएँ ल।